के तपाईँलाई थाहा छ, नेपालमा 35,000 करोडको मेगा प्रोजेक्ट बनिरहेको छ? सुनेर अचम्म नपर्नुहोला, किनकि सपना पुरा गर्न रहर चाहिन्छ र देश बनाउन मेगा प्रोजेक्ट चाहिन्छ। अब सोच्नुहोस्, यदि यी सबै प्रोजेक्टहरू समयमै पुरा भयो भने नेपाल कस्तो देखिन्थ्यो र यदि असफल भयो भने देशको भविष्य कहाँ पुग्थ्यो? आजको भिडियोमा हामी हेर्नेछौँ नेपालका त्यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू जसले देश बदलिन सक्छ वा दशकौँ पछाडि धकेल्न सक्छ। र अन्तिमसम्म हेर्नुहोस्, किनकि नम्बर 1 को प्रोजेक्टले तपाईँको सोच नै हल्लाइदिन सक्छ। Let's start the video, guys. Welcome to top 5 mega projects of Nepal. Please subscribe and support our channel. Number 5मा रहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, स्थान भरतपुर, चितवन। नेपालमा क्रिकेट केवल खेल होइन, यो भावना हो, उत्साह हो र करोडौँ नेपाली युवाको सपना हो। जब नेपालले अन्तर्राष्ट्रिय क्रिकेट खेल्छ, पुरा देशको ध्यान एउटै मैदानमा केन्द्रित हुन्छ। भारतसँगको खेल होस्, एसिया कपको छनौट होस् वा T20 world कपको सपना, नेपाली दर्शकको जोस संसारकै शक्तिशाली क्रिकेट राष्ट्रहरूसँग तुलना गर्न सकिन्छ। तर यहाँ एउटा ठुलो प्रश्न छ, यति धेरै क्रिकेट प्रेमी भएको देशमा किन अझै नेपालसँग विश्वस्तरीय अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छैन? यही प्रश्नको उत्तर हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यो केवल एउटा स्टेडियम प्रोजेक्ट होइन, यो नेपालको स्पेसल आइडेन्टिटी बनाउने सपना हो। यो आयोजना कसरी चर्चामा आयो? यो परियोजना विशेष रूपमा चर्चामा आयो जब दुर्मुस सुन्तली फाउन्डेसनले यसलाई जनसहभागिताबाट निर्माण गर्ने अभियान सुरु गर्यो। देशभरका मानिसहरूले सहयोग गरे, विदेशमा रहेका नेपालीहरूले पनि डोनेसन पठाए, किनकि सबैलाई एउटा सपना थियो, नेपालमा पनि आइसिसी स्ट्यान्डर्ड स्टेडियम हुनुपर्छ। चितवनको भरतपुरमा निर्माण सुरु भयो। लाखौँ मानिसले आशा गरे, अब नेपालले पनि आफ्नै इन्टरनेसनल होम ग्राउन्ड पाउनेछ भनेर। यो स्टेडियम किन यति महत्त्वपूर्ण छ? कल्पना गर्नुहोस्, भारत, पाकिस्तान, अस्ट्रेलिया, इङ्ल्यान्ड जस्ता टिम नेपालमै खेलिरहेका छन्। हजारौँ विदेशी फ्यान नेपाल आइरहेका छन्, होटलहरू भरिएका छन्, रेस्टुरेन्टहरू पनि व्यस्त छन्, स्थानीय व्यापारी बुमिङमा छ। पुरा स्टेडियम नेपाली झन्डाले भरिएको छ। यो केवल खेलको कुरा होइन, यो स्पोर्ट, टुरिज्म, इकोनोमी, ब्रान्डिङ र नेसनल प्राइडको कुरा हो। र यसको अनुमानित लागत लगभग 3 अर्ब रुपैयाँ रहेको छ। नम्बर 4मा पर्दछ भेरी बबई डाइभर्जन बहुउद्देश्यीय आयोजना, स्थान बाँके र बर्दिया, लुम्बिनी प्रदेश। नेपालमा विकासको कुरा गर्दा धेरै मानिसको ध्यान सडक, विमानस्थल र रेलतर्फ जान्छ, तर साँचो अर्थमा देशको ब्याकबोन के हो भने कृषि। नेपालका लाखौँ परिवारको जीवन आज पनि खेतीपातीमा निर्भर छ। तर एउटा ठुलो समस्या वर्षौँदेखि उस्तै छ, पानीको अभाव। जहाँ जमिन छ तर पानी छैन, जहाँ नदी बग्छ तर खेतीयोग्य विशाल क्षेत्र छैन। यही असन्तुलनलाई समाधान गर्न आएको मेगा प्रोजेक्ट हो भेरी बबई डाइभर्जन बहुउद्देश्य आयोजना। यो केवल इरिगेसन प्रोजेक्ट होइन, यो कृषि, ऊर्जा, पानी व्यवस्थापन र भविष्यको फुड सेक्युरिटीसँग जोडिएको राष्ट्रिय गौरवको आयोजना हो। यो आयोजना किन यति महत्त्वपूर्ण छ? नेपालको पश्चिम क्षेत्रमा, विशेष गरी बाँके, बर्दिया, सुर्खेत आसपासका क्षेत्रमा विशाल खेतीयोग्य जमिन छ, तर वर्षौँदेखि किसानको एउटै पीडा, पानी छैन। मनसुनमा बाढी, हिउँदमा सुक्खा, खेती भाग्यमा निर्भर। यही समस्यालाई समाधान गर्न भेरी नदीको पानीलाई डाइभर्जन गरेर बबई नदी क्षेत्रमा ल्याउने आयोजना बनाइयो। अर्थात् जहाँ पानी बढी छ त्यहाँबाट जहाँ पानी चाहिएको छ त्यहाँ पुर्याउने। यही हो यो प्रोजेक्टको मूल कन्सेप्ट। आयोजना पुरा भएपछि के हुन्छ? यदि यो आयोजना पुरा रूपमा सफल भयो भने 51,000 प्लस हेक्टर खेतीयोग्य जमिन इरिगेसनको सुविधा पाउँछ। हजारौँ किसानलाई प्रत्यक्ष फाइदा, कृषि उत्पादन मेसिभ इन्क्रिज, धान, गहुँ, तरकारी प्रोडक्सनमा ग्रोथ हुनेछ, फुड इम्पोर्ट डिपेन्डेन्सी कम हुनेछ। यो प्रोजेक्टको सबैभन्दा रोचक कुरा नेपालको पहिलो ठुलो tunnel based water diversion project। यसका लागि करिब 12 किलोमिटर लामो टनेल निर्माण गरिएको छ। यो कुनै साधारण काम होइन र यसको अनुमानित लागत लगभग 16 अर्ब रुपैयाँ रहेको छ। नम्बर 3मा रहेको छ हुलाकी राजमार्ग, पोस्टल हाइवे, स्थान नेपालको सम्पूर्ण तराई क्षेत्र, पूर्व पश्चिम। नेपालको विकासको कुरा गर्दा धेरैले पहाड, काठमाडौँ र ठुला सहरहरू मात्र हेर्छन्, तर देशको असली आर्थिक ब्याकबोन भनेको तराई हो। नेपालको जनसङ्ख्याको ठुलो हिस्सा तराईमा बस्ने गर्दछन्। देशको कृषि, व्यापार, उद्योग सबैको केन्द्र पनि यही तराई हो। तर दशकौँसम्म तराईको एउटा ठुलो समस्या थियो, कमजोर कनेक्टिभिटी, पुरानो सडक संरचना, बोर्डर एरिया अलग अलग रूपमा विकास। यही समस्या समाधान गर्न सुरु भएको राष्ट्रिय गौरवको आयोजना हो हुलाकी राजमार्ग। यो आयोजना किन यति ठुलो छ? यो केवल सडक होइन, यो नेपालको तराई क्षेत्रलाई जोड्ने जीवनरेखा हो। यसको लम्बाइ करिब 1792 किलोमिटर रहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भारत सिमानासँग समानान्तर रूपमा निर्माण। कल्पना गर्नुहोस्, पुरै तराई एउटै हाइवेद्वारा कनेक्ट भएको छ। आर्थिक क्रान्तिको आधार। यो आयोजना पुरा भयो भने नेपालमा के हुन्छ त? व्यापार लागत घट्छ, सामान ढुवानी छिटो हुन्छ, कृषि उत्पादन बजारसम्म सजिलै पुग्छ, साना सहरहरू आर्थिक हब बन्छन्। विशेष गरी भारतसँगको बोर्डर ट्रेड अझै सक्रिय हुन्छ। लोकल इन्डस्ट्रिज विस्तार हुन्छन्, ट्रान्सपोर्ट सेक्टर बुम हुन्छ। किसानले उत्पादन बेच्न अब महँगो ट्रान्सपोर्ट र ढिलो बाटोको समस्या भोग्नु पर्दैन। र यसको अनुमानित लागत लगभग 47 अर्ब रुपैयाँ रहेको छ। नम्बर 2मा पर्दछ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। स्थान पोखरा, कास्की। पोखरा नेपालकै टुरिज्म क्यापिटल हो, जहाँ प्राकृतिक पहाड, ताल र एडभेन्चर टुरिज्म एउटै ठाउँमा भेटिन्छ। तर लामो समयसम्म एउटा ठुलो समस्या थियो, डाइरेक्ट इन्टरनेसनल एक्सेस कमजोर। यही कारण बन्यो मेगा प्रोजेक्ट पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। यो एयरपोर्ट किन बनाइयो? नेपालको पर्यटन सम्भावना विशाल छ, जस्तै कि अन्नपूर्ण रेन्ज, माछापुच्छ्रे, lake side tourism, adventure sports। तर धेरै पर्यटक पहिल्यै काठमाडौँ आउनु पर्थ्यो। अब लक्ष्य डाइरेक्ट इन्टरनेसनल फ्लाइट पोखरा ल्याउने, टुरिज्म रेभोल्युसन। यदि यो एयरपोर्ट फुल्ली फङ्सनल भयो भने विदेशी पर्यटक सिधै पोखरा आउने, काठमाडौँ प्रेसर कम हुने, टुरिज्म रेभेन्यू इन्क्रिज हुने, होटल इन्डस्ट्री बुम हुने। कल्पना गर्नुहोस्, युरोप वा एसियाबाट डाइरेक्ट फ्लाइट, पोखराको लेक साइड इन्टरनेसनल हब बन्ने। आर्थिक प्रभाव: यो प्रोजेक्टले धेरै सेक्टर चलाउँछ, hospitality industry, transport sector, local business, tour operator। एउटा फ्लाइट, हजारौँ आर्थिक गतिविधि। चुनौतीहरू, तर समस्या पनि छन्। इन्टरनेसनल एयरलाइन अपरेसन कम, पेसेन्जर फ्लो अपेक्षाभन्दा कम, debt repayment pressure, management issue। Airport बनाउन मात्र होइन, चलाउन ठुलो च्यालेन्ज छ। र यसको अनुमानित लागत लगभग 22 अर्ब रुपैयाँ रहेको छ। नम्बर 1मा पर्दछ बुढी गण्डकी जलविद्युत आयोजना। स्थान गोर्खा र धादिङ। अब आउँछ नम्बर 1, नेपालकै सबैभन्दा चर्चित राष्ट्रिय गौरव आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना। यो प्रोजेक्ट किन यति ठुलो छ त? नेपाल ऊर्जा धनी देश हो, तर अझै ऊर्जा आत्मनिर्भर भएको छैन। बुढी गण्डकी 1200 मेगावाट क्यापेसिटी। यो प्रोजेक्ट पुरा भयो भने देशमा 24 घन्टा बिजुली उपलब्ध हुनेछ। Industry growth, export revenue increase, energy economy impact। कल्पना गर्नुहोस्, नेपालले भारतलाई बिजुली बेच्दैछ, विदेशी मुद्रा भित्रिँदैछ, इन्डस्ट्रिज नोन स्टप चलिरहेका छन्। यो प्रोजेक्टले नेपाललाई एनर्जी एक्सपोर्टर देश बनाउन सक्छ। विवाद र समस्या, तर यो प्रोजेक्ट धेरै विवादित छ। हजारौँ घर डुबान क्षेत्र, ठुलो पुनर्वास समस्या, कम्पन्सेसन विवाद, पोलिटिकल डिसिजन डिले। कहिले योजना बदलिन्छ, कहिले रोकिन्छ, कहिले फेरि सुरु हुन्छ। यसको स्ट्राटेजिक इम्पोर्टेन्स, तर एउटा कुरा निश्चित छ, नेपालको लङ टर्म एनर्जी फ्युचर यसैमा जोडिएको छ। यदि सफल भयो भने नेपाल साउथ एसियाको पावर हब बन्न सक्छ। यसको अनुमानित लागत लगभग 35,000 करोड रुपैयाँ रहेको छ। यी थिए नेपालका पाँच राष्ट्रिय गौरवका आयोजना। अब तपाईँ भन्नुहोस्, कुन प्रोजेक्ट सबैभन्दा पावरफुल लाग्यो? कुन प्रोजेक्ट सबैभन्दा रिस्की छ? कुन प्रोजेक्ट छिटै पुरा हुनुपर्छ? कमेन्टमा लेख्नुहोस्। अर्को भागमा हामी अझै डिप एनालाइसिस गर्नेछौँ, बजेट, डिले, कारण र रियल प्रोग्रेस। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।